हुनुहुन्छ। तर भाइ होला
अर्को दादा पनि मेरो चाहिँ दादा हुनुभयो, दिदीको चाहिँ भाइ नै हुनुभयो। हजुर।
त्यो दादाको पनि एउटा बाबु हो।
हजुर, बच्चा छ दादाको नि। हजुर।
त्यही त तपाईँले देखाउनु भएको थियो त मैले।
एकजना बाबु नि।
हजुर, सानो दादाको नि एकजना बाबु हो, अनि ठुलो दादाको पनि एकजना बाबु हो।
अनि फेरि भाउजूलाई देखेँ
त्यही त, ऊ भिडियोमा हेरिरहेको थिएँ।
हजुर।
अर्को भाउजूलाई देखिएन, बुहारीलाई मात्रै देखियो त भनेको।
ए, मैले भिडियो राखेको छु नि दिदी, तपाईँले त्यो युट्युबमा हेर्नु होला। म यहाँको बुढी उहाँ हो भनेर सबै भनिदिएको छु। ठुलो दाईको वाइफ उहाँ हुनुहुन्छ, सानो दाईको वाइफ उहाँ हुनुहुन्छ भनेर भनिदिएको छु। युट्युबमा सबैले हेर्नुहुन्छ, त्यो सबै देख्नुहुन्छ तपाईँले।
म त पहिला थिएँ कि तपाईँहरूको लाइभ, अनि तपाईँहरूको दिदीभाइको बोलचाल बिचमा बन्द भएको थियो, थाहा थिएन के। अनि त्यो अस्ति त्यस्तो भन्दा बल्ल थाहा भएको।
जे हुनु भइसक्यो, अब विगतको कुराहरू नकोट्याइदिउँ। दाजुबहिनी जे पनि हुन्छ, विगतको कुरा यति बेला कोट्याउन राम्रो होइन कि जस्तो लाग्छ है मलाई त।
हजुर।
अब सँगै सुत्दाखेरि घुँडा के भन्छ लाग्छ लाग्छ आमा होइन सबैजना।
हजुर हजुर, त्यही हो।
अनि त्यही हो, अब कहिलेकाहीँ ठासठिस भयो होला, त्यो कुरालाई सम्झिनु भएन नि त्यस्तो बेला। हजुर।
दाजु बहिनी दिदीभाइ भनेको त मर्ने गरेर लडेर फेरि भरै एकै थालमा भात खानुपर्छ नि त, त्यो सम्झिने नै होइन।
अँ।
हजुर।
दिदी शोभा दिदीलाई बोलाउन नपाएको बोलाइदिए कथा हुनुहुन्छ दिदी।
हजुर हजुर सबैजनालाई नमस्ते। अनि भाइलाई चाहिँ मैले अस्ति नैबाट फलो गरिरहेको थिएँ, आज भेट्न पाएँ, खुसी लाग्यो।
नमस्ते नमस्ते। ए हुन्छ दिदी, म ब्याक गर्छु है।
हुन्छ, के भन्छ अरे, अरूभन्दा यस्तो हो, आफ्नो कर्तव्य आफूले कहिले पनि भुल्न हुन्न होइन, सबैभन्दा ठुलो कुरा।
हो दिदी, एकदमै।
अब गए बितेका कुराहरूलाई वर्तमानमा उल्झाएर त्यहाँ के भन्छ अलिकति सान्त्वना दिने ठाउँमा झन् आगो जलाउन चाहिँ कसैले पनि हुन्न होइन, मानवता सबैमा हुनुपर्छ। तर म भाइलाई एकदम सम्मान गर्छु, भाइ भए पनि हामीभन्दा धेरै सानो हुनुहुन्छ, तर पनि म एकदम हृदयदेखि नै एकदम सम्मान गर्न चाहन्छु। र यो दुःखद घडीमा है के भन्ने, अब भन्न मन त धेरै थियो, तर के बक्कै नआउने जस्तो के। अब हामी एक त अब छोरी मान्छेको सानो मन हुन्छ भन्छ, त्यही माथि झन् है अब गीभिना बहिनी पनि अब चिनिराखेको, अब हामी अब भेट्ने नै हो भने हामी त्यसो खासै दूरीको टाढा पनि छैनौँ, म पनि है पोखरै छु।
ए
हामी अस्ति सल्लाह पनि गरेको शान्ति म अब जाम भनेर, तर पनि अब त्यस्तै त्यस्तै भयो है, गएको ठाउँमा हामीले भेट्न पनि नसक्ने जस्तो पनि भयो।
हजुर दिदी,
अनि त्यही भएर पनि भेटौँला कुनै दिन फेरि होस मिलाएर, हामी टाढा छैनौँ के अरे।
हुन्छ दिदी,
भाइले चाहिँ आफ्नो कर्तव्य एकदम
म त त्यस्तै त्यस्तै भयो।
राम्रोसित निभाउनुपर्छ, त्यहीमै खुसी छु म त है।
धन्यवाद दिदी सम्पूर्ण।
अरूले जे भने पनि त्यो अरूको कुरामा कहिल्यै पनि लाग्ने होइन भाइ, आफ्नो कर्तव्य निभाउने आफूले, त्यो आफ्नो कर्तव्यलाई
हजुर दिदी,
कसैले नगरे पनि माथिबाट भगवान्ले एकदमै साथ दिएको हुन्छ, त्यसमै एकदम गर्व गर्नुपर्छ।
हजुर
अरू त के भन्ने है, जति बोले नि त्यस्तै नै हो। अब चाहिँ म सुनेर साथ दिन्छु ल।
हुन्छ दिदी, हस् धन्यवाद दिदी, हस् हुन्छ, जोइन हुनुभयो सब।
हाम्रो गीभिना बुहारी भनेको त एकदम हिम्मतली पो त कहाँ, अनि उहाँको गरिब किनभने गरिब दुखी दिलको भगवान् नै पो त अनि कहाँ, अनि ऊ चाहिँ अहिले निराश भएर त हुँदैन नि। अहिले यहाँ कतिजना ऊ गरिब दुखी असहायहरू कति भौतारिएर बसेको होला होइन, उनीहरूको प्रतीक्षामा बसिरहेको छ, यो हाम्रो बुहारीकै प्रतीक्षामा छ होइन।
हजुर एकदमै दिदी, एकदमै त्यही त, मैले पनि त्यही भनेको हो एकदम।
त्यो भएको कारणले पनि उहाँ चाहिँ अब अलिकति स्ट्रङै हुनुपर्छ होइन। म चाहिँ धेरै नै कामना प्रार्थना गरेको छु, हाम्रो बुहारी नै हो। अब बुहारीको लागि चाहिँ धेरै नै प्रार्थना गरिरहेको छु।
हजुर
झन् साह्रो गरिब दुखीले पर्खिरहेको छ, किनकि भगवान् हो गीभिना बुहारीको भगवान्हरू, हाम्रो गरिब दुखीको त भगवानै हो नि त हाम्रो बुहारी त।
हो एकदमै एकदमै दिदी।
त्यही भएर त्यही भएको कारणले चाहिँ म चाहिँ प्रार्थना छ मेरो अनिवार्य। अझै कतिजना पर्खेर बसेको छ यो गरिब दुखीहरूले गीभिना कहाँ होला कहाँ होला भनेर बसेर भौतारेर बसेको होला होइन।
हस् हुन्छ
सायद कतिजना हुन्छ, हजारौँ लाखौँ लाख अब गरिब दुखीहरू असहायहरू होइन।
बिचरा हजुर, उहाँहरूलाई त केही थाहा भएन।
एकदमै।
उहाँको प्रतीक्षामा बसेको हो।
हो नि, अहिले झन् चिसोको मौसम छ होइन, हेर्नु चिसोको
हो दिदी, एकदमै अब।
हो नि, हो नि, अहिले हाम्रो बुहारीको धेरै आवश्यक छ कि यो गरिब दुखी दिल दुखीहरूलाई त धेरै नै अब अहिले यो बाउ आमालाई इग्नोर गर्ने, बाउ आमादेखिको सबैजनालाई
मौसम छ, कति त्यस्तो मान्छेहरू गिबिना दिदीको पर्खाइमा बस्नुभएको होला। जुन मान्छेहरूलाई गिबिना दिदीले यत्रो थोक गर्नुभएको छ, त्यही त नि होइन, त्यही त त्यत्रो गर्नुभएको छ।
एकल महिला, अनि यो छोराछोरीलाई अहिले कति धेरै इग्नोर गरेर गर्ने, पिट्ने, मारपिट, यो छोरा आफ्नै बाउ आमाले नै पिट्ने ओर्नेहरू सबैजना यस्तो भएको छ नि त। अहिले सबै हाम्रो बुहारीले नै सबै रेस्पेक्ट गरिदिनुहुन्थ्यो। अब हाम्रो बुहारी नै अब यस्तो निराश पर्नु भयो भने त फेरि यो हाम्रो गरिब दुखी यो दिल दुखीहरू भएको मानिसहरू चाहिँ फेरि त्यत्तिकै भोकभोकै सडेर मर्नु पऱ्यो कि मर्छन् कि।
हजुर।
अनि धेरै नै स्ट्रङ भएर चाहिँ अनि लडी पर्नु पर्छ हाम्रो गिबिना बुहारी चाहिँ।
अब छिटै आउनुहुन्छ दिदी है, अब छिटै आफू स्ट्रङ भएर अनि पहिलाको भन्दा पनि अझै राम्रो गर्नुहुन्छ दिदीले, आशा छ होइन। विगतलाई एकदमै अगाडि
हो, लडी पर्नुहुन्छ थाहा छ।
हजुर, सबैजनाले सपोर्ट गरिदिनु होला, सबैजनाले साथ दिनु होला है।
हुन्छ भाइ, अब सक्दैछु मैले पनि, अब हामी त के नै गर्नु सकिन्छ र, यसै हौसला सान्त्वना दिने मात्रै होइन, अब अरू त हामीले त केही पनि गर्नु सकिँदैन।
ए एकदमै।
हो, अब एक लाइक र हामीले त सिधै भाइहरूलाई अनि गिबिना बुहारीहरूलाई भनेको त लाइक, एक लाइक र कमेन्ट मात्रै हामीले दिनु सक्ने भनेको, अरू त केही पनि छैन।
हजुर। होइन दिदी, एकदमै तपाईँहरूले जुन हौसला दिने नै सबभन्दा ठुलो कुरा हो कि तपाईँहरूलाई हौसला दिनुभयो यस्तो गर्नुपर्छ है, अब नराम्रो बाटोमा हिँडेको छ भने हल्का यस्तो गर्नुहुन्न है, अब तिमीले यो गर भनेर बाटो सिकाइदिने सबभन्दा ठुलो अमूल्य चिज हो कि।
एउटा एउटा भाइहरूले त्यो अब भाइहरू त्यो नजान्दाको कुरामा त हामीले पनि अब सिकाउँदा त हुन्छ, नजानेको कुरामा त हामीले पनि अलिकति यस्तो हुँदैन यस्तो गर्नुपर्छ भनेर त भन्नु त कर्तव्य हो।
हो। हजुर, त्यो दिएर लिएर भन्दा पनि त्यो आफूले कस्तो बाटो कस्तो सिकाउने भन्ने कुरा हो कि दिदी, एकदमै धन्यवाद।
तरै पनि हाम्रो गिबिना बुहारी चाहिँ एकदमै स्ट्रङ भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो बुहारी चाहिँ अलिक स्ट्रङ भएर यो गरिब अहिले यो जाडो मौसममा कतिजनामा बिमारीहरू पल्टेर बसेको होला, कति भौतारेर बसेको होला होइन, अझै झन् साह्रो स्ट्रङ छिटै भएर यो सबै त्यो गरिब दुखीहरूलाई दिल दुखीहरूलाई उठाउन सकोस् भनेर चाहिँ म कामना गर्दछु।
हजुर। एकदमै।
किनकि सहयोगी मनको भावनाको मान्छे हो हाम्रो बुहारी, हाम्रो के अरे गिबिना बुहारी चाहिँ होइन। त्यति नै भन्न चाहन्छु। अहिले कुन अवस्थामा हुनुहुन्छ, कुन अवस्थामा के गर्दै हुनुहुन्छ त्यति धेरै खास देख्नु पनि पाएको छुइनँ।
हजुर।
गरेकै चाहिँ एउटा एउटा टिकटकमा चाहिँ देखि, एउटा एउटा भिडियोमा चाहिँ देख्नु पाइरहेको छु, त्यति नै मलाई त मन बुझाएर बसिरहेको छु।
ए हस्, हुन्छ हुन्छ।
अब त झन् हाम्रो धरान एरिया धरानको बासिन्दा बुहारी भएको छ, झन् खुसी छ मलाई। अब आएपछि प्रत्यक्ष भेट्नु पाउँदा झन् धेरै नै खुसी नै हुन्छ।
एकदमै।
नमस्ते सबैजनालाई, नमस्ते भाइ।
नमस्ते दिदी, नमस्ते।
हो, तिमीले जे गरेछौ एकदम ठिक गरेछौ, अर्को कुरा सुनिन भाइ, होइन?
हस्, हुन्छ दिदी, हस्, हुन्छ।
राम्रो कुरा सुन्नु, नराम्रो कुरालाई होइन फ्याँकिदिनु।
हजुर।
तिमीले भिडियो लाइभ गरेको थियौ, हामीले हेर्न पायो।
हो एकदमै। हजुरहरू हेर्नु होला, अब देश विदेशमा सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदमै।
एकदमै भाइ, जुन घटना भएको दिनदेखि नै कन्टिन्यू हेर्दै थियो क्या।
बिचरा उहाँलाई चाहिँ नि लाइभ बस्यो भनेर गालीको प्रहार पनि गरिराख्नु भएको थियो, तर हामीलाई त खुसी लागेको थियो किनकि हामी जान नपाए पनि देख्न पाइएको थियो।
अँ हो नि,
र अरू कुरा त दिन भन्दा पनि भए दिएर सहयोग गर्ने हो, नभए चाहिँ नि साथ दिएर चाहिँ नि सहयोग गर्ने हो।
देख्न पाइयो नि त, देख्न पायौँ लाइभबाटै।
सबैभन्दा मान्छेलाई चाहिँ नि साथ चाहिन्छ, साथ
एकदम।
हजुर।
छ भने सबै कुरा हुन्छ।
हजुर।
भाइलाई चाहिँ एकदमै सम्मान गर्छु मैले। आज मात्र होइन कि पहिलेदेखि नै हो, लाइफमा नि आइरहन्थे अनि तर भाइले बिर्सिनु भएको कि मलाई।
ए हजुर।
अनि यहाँ नयाँ गाउँमा हुँदाखेरि आएको, अनि त्यहीँ पनि घर पनि गएको हो नि त म।
होइन दिदी, मैले तपाईँको फोटो देखेको चिन्थेँ होला हजुर, नयाँ गाउँ भनेपछि।
अनि बिर्सिनु अब कति हुन्छ हुन्छ नि त यस्तो लाइफमा त अब, अनि बिर्सिन्छन्।
हजुर।
अब भेट्ने मान्छेहरू पनि अब कति हुन्छ हुन्छ, त्यही भएर पनि होला।
ए हजुर।
फेरि ल म नम्बर छोड्छु है भाइ।
हस् हुन्छ दिदी, मैले ब्याक गरेको छु, त्यहाँनिर छोडिदिनु न।
जतिजनाले खुट्टा तानेर पछार्न खोजे पनि पछारिए पनि उठेर गन्तव्यमा पुग्नको लागि चाहिँ नि सफल उठेर जानको लागि के अरे कहिल्यै पनि पछि नहट्नु, सुस्तै सुस्तै गरेर नै गन्तव्यमा पुग्दाखेरि सफल हुन्छ। एक्कासी उहाँ पुग्दाखेरि गन्तव्यमा पुग्दाखेरि चाहिँ नि उहाँ गएर केही भनौँ न कसैले सानो कुरा भने पनि झसङ्ग भएर एकदमै नराम्रोसँग पछारिन पुग्छ। त्यसरी नै पछारिँदै पछारिँदै जाँदाखेरि आफ्नो गन्तव्यमा पुग्दाखेरि एकदमै सफल हुन्छ भाइ। मैले त्यो भन्न चाहन्छु। सानै उमेर छ, यो साथ भनेको अझै पनि पाइराखोस् र दिदीको साथ र भाउजूको साथ भाइले पनि पाओस् र भाइको साथ चाहिँ दिदीले पनि पाओस् भन्दै म चाहिँ नि आज बिदा हुन चाहन्छु। बस्न त मन थियो एकदमै, रात दिन नै है बसेर गफ गरौँ कि जस्तो लागेको थियो। अब बाबुहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ भन्दै म बिदा हुन चाहन्छु। मैले चाहिँ नि नम्बर छोड्छु, भुल्ने काम नगर्नु, हेरिहाल्नुहोस् है। शान्ति दिदीले फोन गर्ने भन्नुभएको थियो भनेर सम्झिनु होला, म फालिहाल्छु।
ए हस् हुन्छ।
हस् त, सबैजनालाई बाई बाई।
ए ल हस् हुन्छ। हस् हुन्छ।
हुन्छ बहिनी, thank you हजुरलाई।
हुन्छ भाइ, अब है म पनि अब यता हाम्रो सिस्टर ब्रदरहरूलाई सबैजनालाई गुड नाइट, गुड
हुन्छ। हजुर हुन्छ दिदी, गुड नाइट।
हुन्छ sister,
भन्दै म पनि जान्छु है। अब कहिलेकाहीँ म पनि चढ्नु मन लागेको होला, के कुरा राख्नु मन लागेको होला माथि मलाई तान्नु है भाइ।
ए हजुर हुन्छ, म उहाँलाई सबैलाई चाहन्छु एकदमै नदिनु होला।
म चाहिँ अब राम्रो आफ्नो स्वास्थ्यको ख्याल गर्नु है। अब हाम्रो उता गिबिना बुहारीलाई पनि अलिकति केयर गर्नु होला।
हस् हुन्छ दिदी।
उता जानुभयो भने यसो लाइफमा बस्नु मिल्यो भने चाहिँ हामीलाई पनि यसो हौसला ऊ सहज हुन्छ नि त।
हजुर हुन्छ
लाइफमा बस्नु मिल्यो भने, देखाउनु मिल्यो भने हामीलाई पनि देखाउनु होला।
एकदम।
त्यतिमै हामीलाई पनि चित्त बुझ्छ होइन, पब्लिक यहाँनिर पब्लिकहरूलाई पनि चित्त बुझ्छ होइन।
हजुर
अनि जान्नु नै किन परोस्, तपाईँले देखाइदिनु भयो भने हामीलाई धेरै सहज हुनेछ। हुन्छ, म यति भन्दै म पनि छुटेँ है।
हुन्छ दिदी।
ल bye bye, good night.
हुन्छ दिदी, धन्यवाद दिदी।
bye bye sister, bye bye. अहिले कहाँ भाइ तिमी?
अहिले दिदी म यता विजयपुरदेखि अलि माथि छ, हामी चाहिँ यता बस्छौँ अनि यतै घरमै छु दिदी।
अँ ए ल ल, आमा बाबाको केयर गर्नु होइन।
हजुर
तिमीले जे गरेछ एकदम ठिक गरिरहेछौ।
हस् हुन्छ दिदी।
त्यो त सानो कसैले के भन्यो भनेर त्यो सानो मन नै नगर्नु के।
छैन दिदी, अब अरूले त भन्नु भयो होला होइन, अब कतिको मुखबाट सुने पनि मैले होइन, तर ठिकै छ भन्नुहोस् जे भन्नु, अब दिदीले भन्नुभएको छैन भनेपछि होइन, अनि दिदी दादाहरूले भन्नुभएको छैन भनेपछि अरू कुरा त म सुन्दैन दिदी।
त्यो त्यो हाम्रो छैन छैन, त्यो अरूको कुरा सुन्ने होइन तिमीले त, किनभने दिदी भनेर नै आफ्नो फ्यामिली भनेर नै तिमीले सपोर्ट गरेको छ नि त, त्यो अरूको कुरा सुन्ने होइन के।
एकदमै 4-5 वर्ष दिदी हामी सँगै बस्यो, के कस्तो छ दिदीले मलाई चिन्नु भएको छ, म भित्रको दिदीले होइन, अनि दिदीभित्रको मैले बुझेको छु, त्यो त हामी बिचको छ नि त।
अँ
अरू मान्छेले एकछिनको भरमा जज गरेर यस्तो किन गरिस् उस्तो किन गरिस् भनेर म डगमगाउने पनि छैन दिदी है।
उम्, त्यो गर्नु पनि हुँदैन पनि, तिमीले मनमा लिनु नि हुँदैन होइन।
अनि हजुर हजुर दिदी एकदमै। म त हिजो अस्ति चाहिँ अलि के भयो भनेपछि तपाईँको निन्द्रा पुगेन भने पनि मान्छेले एकदम कसैले केही भन्यो भने झनक्क रिस उठ्ने होइन, अनि त्यो उही हुँदो रहेछ कि माइन्ड कन्ट्रोल हुँदो रहेछ।
अँ
अनि अस्ति जुन त्यो भएपछि राम्रोसँग निन्द्रा पनि भएन।
अँ मैले हेरिरहेको थिएँ भाइको सुरुदेखिको लाइभ भिडियोहरू, हिजो त्यो भिडियो पनि मैले हेरेको थिएँ होइन।
हजुर अनि अरूले भनेको कुरालाई सुन्दाखेरि चाहिँ अब ला मैले गलत गरेँ कि त्यस्तो गर्नु हुने थिएन, त्यो त्यस्तो सम्बन्धित ठाउँमा त्यस्तो गर्नु हुने थिएन कि मैले गल्ती गरेँ, अब मेरो ठाउँबाट मैले राम्रै सोचेको थिएँ, मैले त्यस्तो मनमा पाप लिएर केही गरेको थिएन, त्यो पनि भयो, फिल भयो है। अनि अब उहाँहरूले त्यो मैले गरेको कुरालाई एकदम त्यो नराम्रो लिनुहुन्छ भने उहाँहरूको मनमा जे छ त्यो लिन पाउनुहुन्छ कि, तर मैले मनदेखि नै गरेको छु भने त्यो मलाई मात्र थाहा हुन्छ नि त दिदी होइन।
अँ अँ अँ
म चाहिँ त्यही कुरालाई अब उहाँले नेगेटिभ भन्नुहुन्छ भने म त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लिएको छु कि।
हो नि हो नि।
हजुर
अँ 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 त्यो मनमा लिनु हुँदैन, अरूले के यस्तो भन्यो भनेर आफू आफू पछि हट्ने होइन कि, आफू कसरी हुन्छ अघि बढ्नुपर्छ के।
हुन्छ हो एकदमै दिदी, हजुर हुन्छ।
भन्नेले भनेको छ, हाम्रो यो नेपाली समाज भनेको नै त्यो अलिकति माथि गएर केही गऱ्यो भने खुट्टा तान्ने हुन्छ।
हजुर दिदी
गुरुमा बहिनी नमस्ते, भाइ नमस्ते है बाबु।
नमस्ते आमा, नमस्ते ढोकरे।
नमस्ते दिदी, नमस्ते।
हजुर
ए त्यही त, अनि दिदीहरू कहाँ हुनुहुन्छ त भाइ अहिले बाबु?
दिदी अहिले घरमै हुनुहुन्छ आमा, उतै हुनुहुन्छ है।
ए हो, ठिकै छ भाइ।
हजुर
फेरि पनि दिदी क्षमा जानु, बाबा क्षमा जानु, बाबा आमालाई होइन, बाबा होइन दिदीहरूलाई भाउजू हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँहरूलाई सान्त्वना दिनु।
हजुर हजुर दिदी अघि भर्खरै गएर आएका हामी। हुन्छ
तिमी नि एउटा छोरा होइन, घरकै छोरा नभए होइन, तिमीले नि घरको छोराको होइन निभाए त पूर्व गऱ्यो नि त तिमीले नि।
हजुर। हजुर।
त्यो अर्को कुरा नसुन्नु फिटिक्कै।
सुनेको छैन दिदी, अब सुन्दा पनि सुन्दैन।
सुन्नु हुँदैन, सुन्ने पनि होइन।
हजुर।
अरूले त त्यो खुट्टा तान्ने गर्छन्, फलाले यस्तो भनेर सानो मन नगर्नु।
हजुर दिदी, म भेटेर आइसकेँ है। गरेको छैन दिदी। हस् हुन्छ।
अनि बाबु त अहिले कता घरतिर हो कि?
हजुर आमा, म यता घरमै यता विजयपुर भन्दा अलि माथि बस्छौँ हामी चाहिँ, अनि यतै छौँ।
ए हजुर
हजुर।
हजुर। भेना त कति महिनाको छुट्टी गएको हो र बाबु?
खै मैले चाहिँ अब राम्रोसँग भेट्न कुरा पनि भएको छैन, अनि अब धेरै छैन भन्नुहुन्थ्यो।
हजुर।
छैन होला सायद, थप्नुहुन्छ कि अब के मिल्छ के गर्नुहुन्छ त्यो बारेमा चाहिँ मलाई थाहा भएन। हजुर।
सुन्दा रमाइलो लाग्यो कि है।
हजुर।
बाबु।
नमस्कार है हजुरहरूलाई सबैलाई।
दिदी नमस्ते ढोगरे।
नमस्कार बाबु, म क्लासमा छु कि अनि बाबुलाई देखेर होइन मलाई नम्बर छोडिदिनु न राजा यसमा।
हजुर। हजुर दिदी। ए हस् हुन्छ दिदी, म छोडिदिन्छु तपाईँलाई है।
अनि मैले सानो त्यो प्रार्थना गरिदिन लाग्छु के गीभिना म्यामको मम्मीको बाबुको लागि, अनि हो त्यसको लागि मलाई नाम पनि त्यसमा सेन्ड गरिदिनु न बाबु ल।
ए हस् हुन्छ। हजुर दिदी। ए हस् हुन्छ दिदी, हुन्छ।
हजुर हस् कान्छु, म गइहाल्छु। खुसी लाग्यो मेरो भाइलाई देख्न पाउँदा है।
ए हस्।
अनि एकदमै औषधि बनेको छ गीभिना बहिनीको।
हस् दिदी, धेरै धन्यवाद।
गड ब्लेस you है। आफू पनि सम्हालिनु, दिदीलाई नि सम्हाल्नु है।
एकदमै दिदी। हस् हुन्छ दिदी, हुन्छ।
ओके हस् राजा, बाई बाई।
हस् हस् दिदी, बाई बाई, केयर गर्नु होला। हस् हुन्छ।
नमस्कार है सबैजनालाई।
नमस्ते नमस्ते।
नमस्ते बहिनी, नमस्ते।
नमस्कार। भाइले जतिखेर नि अनि उयोहरू अपलोड गरिराख्नु भएको थियो, म नि हेरिराख्ने, मलाई नि कस्तो दुःख लाग्यो क्या। अब हेरिराख्न मात्रै सक्छौँ हामी त, के नै भन्न सक्छ र है यस्तो दुःखको बेला
हजुर। त्यही त दिदी, ठिकै छ।
कस्तो नरमाइलो लाग्छ के, अब के गर्नु। भाइले भिडियोहरू हाल्नुहुन्छ, त्यही हेर्छौँ, चित्त बुझाउँछौँ, बस्छौँ। अनि कुनै कुनै कुरामा चाहिँ है त्यो हेर्दा हेर्दै कस्तो आफू पनि सम्हाल्न नसक्ने रहेछ क्या, कस्तो आँसु झरिहाल्छ क्या आँखाबाट, कस्तो ऊ हुँदो रहेछ क्या आफूलाई पनि कस्तो नरमाइलो हुँदो रहेछ, जस्तै जे भयो नि होइन।
ए हस् दिदी।
अब के गर्नु, अब नहुने भइसक्यो होइन, अब धेरै टेन्सन गरेर पनि हुँदैन।
त्यही त दिदी, त्यस्तै।
अब तपाईँले दिदीलाई पनि देखाइराख्नु भएको थियो, अनि भाउजूहरूलाई पनि देखाइराख्नु भएको थियो, मैले युट्युब पनि हेरेको थिएँ तपाईँको नाममा गएर
हजुर दिदी।
देखिरहेको थिएँ। जे होस् के गर्नु, जस्तै जे भयो नि अब यस्तो दुःख परेको बेला तपाईँले सपोर्ट गरिराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ दिदीलाई, भाउजूहरूलाई, यस्तै गरेर हौसला दिइराख्नु आगामी दिनहरूमा पनि होइन।
हजुर।
अहिले जस्तै गरेर दिइराख्नु भएको छ त्यस्तै गरेर दिइराख्नु।
हस् हुन्छ दिदी।
मलाई जे होस् तपाईँले अब यस्तै गरेर भनिराख्नुहुन्छ, लाइभ बसिराख्नुहुन्छ, हामी नि कस्तो हुन्छ नि त, के भयो होला ला, हामी पनि अलिकति सुन्न पाए कस्तो के भइरहेछ होला, के कस्तो हुन्छ नि त होइन, मान्छेलाई पिर हुन्छ नि त।
हजुर। त्यही त दिदी, अब यस्तो हो, अब मान्छेले नराम्रो सोच्नुहुन्छ होइन, तर दिदीकै बारेमा अस्ति पनि मैले कति हेरेँ त्यो जुन हुँदाखेरि होइन, सब स्क्रिप्ट लाइभ हेरेँ, उहाँहरूले कुरा गर्नुहुन्छ, नबुझी नबुझी कुनै कुरा गर्नुहुन्छ, फेरि दिदीकै बारेमा कुरा गर्नुहुन्छ होइन।
हजुर हजुर
त्यो भएर चाहिँ तपाईँहरू जति पनि हुनुहुन्छ होइन, दिदीहरूकै माध्यमबाट यहाँनिर आउनुभएको छ। अनि म चाहिँ जे देखेको छु, जे उ गरेको छु त्यो भनिदिन्छु नि त।
हजुर
अब म दिदीको एकदमै क्लोज छु होइन। अब अरूको कुराहरू तपाईँहरूले पनि लाइभमा, अरूको लाइभमा पनि नसुन्नु होला होइन, म के भइरहेछ त्यो भएर चाहिँ मैले अपडेट दिइरहेको हुन्छु।
हजुर हजुर हजुर।
अब यसलाई अन्यथा नदिनु होला, नसोच्नु होला तपाईँहरूले पनि।
होइन होइन, हामीलाई अब हुन्छ नि त अलिकति खुसी पनि हुन्छ, जे होस् यस्तो भइरहेको रहेछ, देख्न नपाए पनि होइन, अब फेसको फेस देख्न नपाए पनि तपाईँहरूले अब भिडियो हालिराख्नुहुन्छ के कस्तो भनेर, अब हामीले पनि जान्न बुझ्न यस्तो अब हुन्छ नि त, थाहा हुन्छ नि त।
हजुर।
त्यही भएर अस्ति कमेन्ट पनि कस्तो नराम्रो नराम्रो गरिरहेको थियो, म तपाईँकै लाइफमा बसेर हेरिरहेको थिएँ क्या जे होस्। अनि कमेन्टहरू कस्तो नराम्रो नराम्रो यस्तो भइरहेको बेला लाइभ बस्ने हेन तेन भनिराख्नु भएको थियो होइन। भन्ने मान्छेलाई भन्न दिनुपर्छ भाइ होइन, स्ट्रङ हुनुपर्छ आफू होइन। दिदीहरूलाई यस्तै गरेर सपोर्ट, सबैजनालाई आफ्नो फ्यामिली हो होइन, सपोर्ट दिनुपर्छ।
एकदमै दिदी।
सपोर्ट गर्नु, बी स्ट्रङ हुनु, आफ्नो पनि केयर गर्नु, सबैजनालाई अब राम्रो गर्दै जानु, राम्रो हुन्छ। म चाहिँ त्यही भन्छु होइन। यति धेरै यस्तो दुःख पर्दा पनि तपाईँले सपोर्ट गरिराख्नु भएको छ नि त दिदीलाई एकदम सम्हाल्नलाई, अब हौसला अब हुन्छ नि त होइन।
हजुर दिदी।
कस्तो मान्छेले भन्छ नि आफ्नो घरमा परेको बेला मात्रै मान्छेहरू पीडामा हुन्छन् भन्छन् क्या, तर त्यस्तो होइन नि। जस्तै आफ्नो जिउ पनि अरूको जिउ पनि अब सेम भनेर हामीले सोच्नुपर्छ क्या, मन सेम भनेर सोच्नुपर्छ क्या। उसको मन रुन्छ भने मेरो मन पनि रुन्छ भनेर सोच्नुपर्छ क्या।
त्यही त दिदी, अब हजुर एकदमै
मलाई चाहिँ त्यस्तो लाग्छ।
मान्छेलाई चाहिँ के हुन्छ भनेपछि अब आफूलाई नपरुन्जेलसम्म चाहिँ होइन यस्तो त हुन्छ, यो त भइरहेको छ भन्ने हुँदो रहेछ कि दिदी होइन।
हजुर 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 हजुर
तर त्यस्तो लिनु भएन नि त, अब भोलि तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ, जो कोहीलाई पर्न सक्छ नि त।
हजुर
यो भनेको त अब अचम्मको जुनी त कहिले पनि कसले पनि लिन सक्दैन।
हजुर। कतिखेर के हुन्छ भन्ने थाहा नै हुँदैन क्या। हजुर भाइ।
अचम्मको जुनी त मान्छेले लिनै सक्दैन। त्यो भएर चाहिँ अब कतिखेर के हुन्छ थाहै हुँदैन दिदी।
हजुर हजुर
अब अहिले यसरी हाँसेको छौँ, भोलि बिहान अब सुत्दिकैमा भए हुँदैनौँ कि के थाहा त नि दिदी होइन, त्यो पनि हुनसक्छ क्या।
हजुर हजुर, त्यो सही कुरा हो भाइ, हो।
अनि त्यो भएर
त्यो भन्नै सक्दैन क्या। आज भेटिरहेको अहिले एकछिनमा बोलिरहेको मान्छे अहिले एकछिनमा एक घन्टा आधा घन्टा पछाडि बोल्न पो सक्दैन कि भेट्न पो सक्दैन कि होइन, कसलाई के थाहा हुन्छ, त्यो थाहा नै हुँदैन भाइ।
हजुर
त्यही भएर मलाई
त्यही भएर यो छोटो समय, यो छोटो जिन्दगीमा चाहिँ सबैसँग मिलनसार भएर बसौँ, त्यो लाग्छ कि दिदी मलाई चाहिँ होइन।
हजुर हजुर
अब भन्नेले त भन्नुहुन्छ होइन, अब त्यो के अब भन्नेले जस्तो सोच्छ आफू जस्तो छ त्यस्तै सोच्नुहुन्छ दिदी होइन।
हजुर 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 हजुर, आफ्नो दिमागमा जति सोच्न सक्छ त्यति नै सोच्ने हो क्या मान्छेले भाइ।
मन आफ्नो तन सफा भएपछि हजुर हो एकदमै।
तर मलाई चाहिँ एकदम खुसी लाग्यो है, तपाईँको लाइफ हेरिरहन्छु, अनि त्यही तपाईँले भ्लग बनाएर हाल्नु भएको रहेछ, अनि त्यो हेरिरहन्छु। म प्रायः तपाईँको लाइफ हेरिरहन्छु, तपाईँ लाइभमा आइराख्नुहुन्छ हेरिरहन्छु। म चाहिँ अहिले चाहिँ म घर जानको लागि छुट्टी लिएर बसेको छु कि, छुट्टी लिएर भन्दा पनि फिनिसमा जान लागेको, त्यही भएर अब एक महिना जति भयो मैले पनि काम छोडेको।
हजुर
अनि तपाईँकै लाइभ हेरिरहन्छु दिदीको, अनि मम्मी अनि भाइ त्यस्तो भएको दिनदेखि नै म लाइभ अब यस्तै अब तपाईँहरूको टिकटकहरू हेरिरहन्छु।
हजुर
अनि कस्तो नरमाइलो खल्लो मन हुन्छ क्या, बिचरा यस्तो भइरहेको मान्छे यस्तो भयो, एक्कासी यस्तो भयो, हुनमा आयो, अब हुन्छ नि होइन, चित्त जसलाई पनि दुख्छ नि, पिर हुन्छ।
हजुर एकदमै।